बैगुनी कसरी किन भन्ने मलाई उहाँको पार्टीमा चाहिँ मैले जानै पर्छ भन्ने के त, मलाई जसपाले पनि बोलाएको थियो, जनमुक्ति पार्टीले पनि हामी कहाँ आउनुहोस् भन्नुभयो, कुमारजीले पनि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि भन्नुभएको थियो। तर मैले जान चाहेको चाहिँ हर्कसँगै सहकार चाहिँ गर्न खोजेको।
चाहनुभएको थियो, कहाँनिर तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ भयो ल भनिदिनुहोस् त। जस तपाईँ पनि सकारात्मक हुनुहुन्थ्यो, उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो।
त्यही त म पटक मैले त अघि साथीहरूलाई भाइहरूलाई अघि देखाएँ पनि, उहाँलाई चाहिँ इलामको कार्यक्रममा सबै कुराहरू चाहिँ उहाँलाई सम्मान गरेर मेरो समूहले नै त्यहाँ सम्मान गरेर एउटा पार्टी निर्माण गरौँ भनेर उहाँलाई मैले प्रस्ताव राखेको।
यो कारणले तपाईँले प्रस्तावै गर्नुभएको त्यो कुरालाई उहाँले
जो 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 संयुक्त पहिचानवादी मोर्चाका घटक नै गएर हामीले गरे हौँ नि त, होइन? तर कमसेकम उहाँले रेस्पोन्स दिनु भएन, रेस्पोन्स गर्नु भएन।
त्यसको रेस्पोन्स गर्नु भएन। यही कारणले गर्दाखेरि तपाईँ हर्क साम्पाङको पार्टीमा अथवा सम्बद्ध हुन सक्नु भएन, प्रवेश
अर्को कुरा के पनि हो भने उहाँसँग कम्युनिकेसन ग्याप भइसकेपछि, म राजनीतिमा होमिसकेपछि एउटा राजनीतिक पार्टीमा निर्माण गर्नुपर्छ भने त हामी पूर्वदेखि तयारी नै थियौँ नि त।
पहिलाबाटै मनस्थिति थियो,
पहिले पहिले नै मनस्थिति थियो हाम्रो चाहिँ पटक पटक संयुक्त पहिचानवादी मोर्चा र अरू पार्टीहरूसँग चाहिँ अब कुरा भइराखेको थियो, होइन? र त्यो जतिखेर उहाँले बोलाउनु भयो त्यो धेरै पछाडि बोलाउनु भयो, ढिलो बितिसकेपछि बोलाउनु भयो नि।
ढिलो बितिसकेपछि।
हर्क साम्पाङजी न हर्क साम्पाङजीले मेरो पार्टीमा आउनुपर्छ भनेर पहिला सम्झौता भएको थियो, न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, न जसपा नेपाल जसपा र धेरै पार्टी जनमुक्ति पार्टीहरू थिए नि त। उहाँहरूसँग गुरुहरूले पनि र अन्य सम्प्रदायका गुरुहरूले पनि त्यो ठाउँलाई पवित्र राख्नुपर्छ, माथि केबल कार लगिनुहुन्न, त्यसरी माथि चाहिँ नै जबरजस्ती गरियो। त्यहाँ एउटा एक खालको मापदण्ड छ, त्यहाँ संस्कार छ, सुरुदेखि त्यहाँ हामीले मानिल्याएको विधिहरू छ, त्यो नाघेर माथि गयो भने चाहिँ अनिष्ट हुन्छ र देशमा त्यसले एउटा खतरा स्थिति सिर्जना गर्छ भनेर त बोलिरहनु भएको थियो।
नमस्कार दर्शकवृन्द, यति बेला हामी धरानको हरियाली मार्ग लाङ्गाली सामुदायिक वनमा छौँ, परिसरमा छौँ र म यहाँहरूलाई यसै ठाउँबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला हुनुहुन्छ आदरणीय दाई डकेन्द्र सिंह थेगिम दाई, विगतको उपनिर्वाचनमा पनि उम्मेदवारी दिइसक्नु भएको एउटा नेतृत्व हुनुहुन्छ, अगुवा हुनुहुन्छ। आज संयोगवश हामी यहाँ भेटघाट गर्ने क्रम भेटघाट भयो, किनकि आज उज्यालो नेपालका संयोजक हाम्रो कुलमान घिसिङ आउनुहुँदैछ, हामी उहाँको प्रतीक्षामा छौँ। र यसै दाई स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ दाई?
ठिकै छ।
तपाईँको अहिले अलिकति बसोबास चाहिँ ठ्याक्कै कहाँ छ दाई, कतातिर हुनुहुन्छ?
मेरो त झापा इलाम काठमाडौँ
चाहिँ रनिङमा हुनुहुन्छ।
रनिङ।
राजनीतिक माहौल पछिल्लो समयमा एकदमै ठ्याक्कै कोल्टो फेरेको जस्तो अवस्था छ क्या, राजनीतिक पाटो, यो राजनीतिक दर्शन अथवा राजनीतिक संस्थाहरूले कोल्टो फेरेको अवस्था जस्तो देखिन्छ। तपाईँले पनि कोल्टो फेर्नुभयो जस्तो बुझिन्छ बजारमा। कस्तो हो खास तपाईँ त एउटा पहिचानको एउटा योद्धा, पहिचानको नेतृत्व गर्ने, अगुवाई गर्ने व्यक्ति।
हो त भदौ 23-24 को जे मुलुकमा एउटा जेनजीहरूले एउटा विद्रोह गरे, त्यसबाट एक प्रकारको राजनीतिक कायापलट र विश्वकै इतिहासमा एउटा नम्बर 24 घन्टामा चाहिँ एउटा सत्ता चाहिँ अब पल्टिनु भनेको त्यो दुर्लभ कुरा हो। त्यसो हुनाले अहिले एउटा नयाँ माहौल मुलुकमा सिर्जना भएको छ। अब मुलुकमा अब जनतालाई ढाँट्ने, भ्रष्टाचार गर्ने, ठग्ने यस्ताहरूको अब चाहिँ दिन गए र अब मुलुक चलाउनको निमित्त एकदमै पवित्र छवि भएका सशक्त भ्रष्टाचारबाट मुक्त बनाउन सक्ने र जनता र देशको भावना र मर्मलाई बुझ्न सक्ने नेताहरूको नेतृत्व हुनुपर्छ भन्ने एउटा माहौल आएको छ। र त्यो क्रम अहिले अब फागुन 21 गतेसम्ममा चुनाव हुने, चुनावी सरकार बनेको छ। त्यो अहिलेको अवस्था भनेको अहिले त्यही हो, देशको राजनीतिक अवस्था।
6 महिना अगाडिलाई फर्केर हेर्दाखेरि नो केबल कार को मुद्दा लिएर तपाईँहरू होइन, पहिचानको मुद्दा, मुकुमलुम संरक्षक समितिमा नि रहेर काम गर्नुभयो, अगुवा गर्नुभयो, धेरैले त्यहाँ घाइतेहरू अझै पनि छन्, अपाङ्गहरू। के हो तपाईँहरूको नो केबल कार सेलायो?
होइन, त्यो हाम्रो भइराखेको छ।
केबल कार बनिरहेको छ,
केबल कार बनाउने अब प्रयास गरिरहेछ, त्यसको चाहिँ विरुद्धमा हामी अझै पनि लागिराखेका छौँ।
निर्माण कार्य त रोकिएको छैन।
निर्माण कार्य अलिअलि गरिँदैछ भन्ने कुरा भएको छ, तर हामीले चाहिँ नि कानुनी रूपमा यसको उपचारहरू गरिराखेका छौँ।
त्यो चाहिँ पाँच थर के अरे ताप्लेजुङमा त्यो एउटा छुट्टै टिम छ, त्यहाँ समूहहरू छन्, त्यो समूहहरूले गरिरहेछ। हामी संयुक्त सङ्घर्ष समितिको तर्फबाट त एउटा पाटो सहयोग गर्ने पक्षमा हामीले पहिला सहयोग गरेको हो र उनीहरूले जतिखेर आह्वान गर्छ त्यतिखेर हामीले गएर सहयोग गर्ने हो। त्यो पक्ष चाहिँ त्यो कुरा हो।
तपाईँले एउटा ठ्याक्कै यो सन्दर्भ जोड्नुभएको थियो, यो नो केबल कारमा हामीले धेरै बलिदान एक खालको गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, जसको सुनवाई भएन, प्रहरीबाट दमन भयो, राज्यबाट दमन भयो, त्यसको फलस्वरूप अनिष्ट भयो भन्नुभएको थियो। के भन्नुभएको तपाईँले त्यो?
हो हो हो, राज्यबाट दमन दमन भयो, त्यो हुनु नहुन्थ्यो जतिखेर फागुन 10 गते।
त्यसकै परिणामस्वरूप जेनजीहरूको आन्दोलनले यो खालको राज्य तहसनहस अथवा राज्य सत्ता त एक खालको जो सत्तामा हालीमहाली गरेको थिए उनीहरूको त तहसनहस नै भयो।
अब त्यो मुकुमलुङ होइन, मुकुमलुङको एउटा केस र प्रदेश नम्बर 1 को नोकोसी आन्दोलनसँग जेनजी आन्दोलन स्पष्ट रूपमा भएको चाहिँ देखिँदैन।
त्यही धार्मिक कारणले नै यस्तो।
मूल रूपमा चाहिँ त्यो बेलाको जेनजीको आन्दोलन र विद्रोह भनेको चाहिँ सामाजिक सञ्जाल जो अवरुद्ध राज्यबाट भएको थियो, जसले चाहिँ सूचनाको हक जनताले, अब अभिव्यक्तिको हक जनताले पाउन सकेन एउटा कुरा।
त्यो त एउटा न्यु हो, त्यो त न्यु हो।
अर्को कुरा मुलुकमा चरम भ्रष्टाचार भएको र त्यो भ्रष्टाचार शून्य भ्रष्टाचार हुनुपर्छ भन्ने मूल दुईटा मुद्दालाई लिएर जेनजीहरूले विद्रोह गरेका थिए। तर जेनजीहरूले पनि यस्तो ठुलो यति धेरै कायापलट हुन्छ भन्ने हिसाबले त उनीहरू सुरुमा उत्रेका होइनन्, तर मनसाय थिएन।
यत्रो विध्वंस गर्ने उनीहरूको मनसाय थिएन।
उनीहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले अनुमति लिएर गर्ने गरे हो। तर राज्य सत्ता यति क्रूर भएर झन् आइदियो कि सोझै चाहिँ नि टाउकोमा ताकी ताकी, छातीमा ताकी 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 हत्या गर्यो। यसले 70-75 जना दुई दिनमा त्यतिजनाको चाहिँ नृशंस हत्या भयो र त्यसले चाहिँ मुलुकमा एउटा नयाँ राजनीतिक दिशा परिवर्तन गरेको हो।
परिवर्तन गर्यो, एक खालको राजनीतिक परिभाषा नै परिवर्तन भयो नेपालमा, होइन? जो चाहिँ दुई तिहाईको दम्बाको साथ होइन कुर्सीमा बसेका थिए, हामीले जे गर्दा पनि हुन्छ भनेर जुन किसिमले आनन्दले बसेका थिए, उसको घर त खरानी भयो, होइन?
एकदमै एकदमै
कुर्सी त गयो गयो, बास बस्ने घरै खरानी भयो, आकाशमा पैसाहरू पनि उडे थुप्रै, होइन?
त्यही त, आकाशमा उड्यो, घर जलिसक्दा पनि पैसाहरू जलि नसकेको अवस्था पनि देखियो। कति धेरै लुटेका रहेछन् नेताले भन्ने कुरा त प्रश्न भयो नि त। तर पछि त्यो
तपाईँको यो जीवनकालमा तपाईँ हेडमास्टर पनि हो विगत, होइन? पूर्व
हेडमास्टर होइन, स्रोत व्यक्ति टिचर हो, मावि टिचर हो।
टिचर पनि चलाउनु भयो। जीवन तपाईँको धेरै अनुभव छ, दारी जुङ्गा त्यसै फुल्याएको छैन दाइको। यो जीवनकालमा तपाईँले राजनीतिक यो खालको कायापलट राजनीतिमा यो खालको जनताबाट, एउटा सर्वसाधारण जनताबाट, त्यो पनि 14 वर्षदेखि 27 वर्ष उमेर समूहका युवाहरूले यो खालको आन्दोलन गरेको कुनै ठाउँ थियो इतिहासमा?
इतिहासमा ठाउँ ठाउँमा भएका इतिहासहरू छन्, विश्वमा छ, तर यो देशमा चाहिँ यो पहिलो पटक हो र यो विश्वको इतिहासमै फेरि नयाँ यसले चाहिँ एउटा माहौल चाहिँ सिर्जना गरेको हो र यसले भारत लगायत अन्य छिमेकी मुलुकहरूमा पनि प्रभाव पार्दै ल्याएको छ र अहिले पनि त्यो भइराखेको छ।
विश्वमा छ, नेपालको सन्दर्भमा। त्यो मैले ठ्याक्कै अलिकति जोड्न चाहेको थिएँ। त्यो मुकुमलुङ माता, मुकुमलुङ माङ नै रिसाएको कारणले यस्तो भएको हो भन्ने खालको तपाईँले स्ट्याटस दिनुभएको थियो क्या,
त्यो त यस्तो हो, त्यो अनिष्ट भएको हो।
अनिष्ट भयो भन्नुहुन्छ,
अब धर्मगुरुहरू जो चाहिँ अलिकति आध्यात्मिक व्यक्तित्वहरूले यो बारेमा धेरै बोल्नु भएको छ।
भविष्यवाणी गरिसक्नु भएको थियो।
किन धर्मगुरु मात्रै होइन, हिन्दू गुरुहरूले पनि र अन्य सम्प्रदायका गुरुहरूले पनि त्यो ठाउँलाई पवित्र राख्नुपर्छ, माथि केबल कार लगिनुहुन्न, त्यसरी माथि चाहिँ नि जबरजस्ती गरियो। त्यहाँ एउटा एक खालको मापदण्ड छ, त्यहाँ संस्कार छ, सुरुदेखि त्यहाँ हामीले मानिल्याएको विधिहरू छ, त्यो नाघेर माथि गयो भने चाहिँ अनिष्ट हुन्छ र देशमा त्यसले एउटा खतरा स्थिति सिर्जना गर्छ भनेर त बोलिरहनु भएको थियो। त्यो ठ्याक्कै भयो। त्यसले गर्दाखेरि त्यो एक प्रकारको काकताली परेको जस्तो संयोग जस्तो पनि, तर त्यो मलाई म आफू धार्मिक भएको हैसियतले त्यो एकदमै त्यसको कारण पनि हुनसक्छ भन्ने नै हो,
संयोग पनि भयो तपाईँको विश्वास आस्था।
आस्था त्यो छ।
अब यो जेनजी आन्दोलनले गर्दाखेरि यति चाँडो यति छिटो अरू नयाँ पार्टीहरू जन्मिए, मतलब उम्रिए।
होइन, 200 भन्दा लगभग 250को हाराहारीमा पार्टीहरू पुगिसके। फलस्वरूप अब उज्यालो नेपाल, हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि होइन अहिले चाहिँ पूर्वमा निकै रनकमा चलिरहेको छ। त्यो अलिकति जोड्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो कुरा अलिक अधुरो हुन्छ होला फेरि त्यो सन्दर्भ ल्याइएन भने। हर्क साम्पाङले तपाईँलाई उपनिर्वाचनमा सहयोग गर्नुभएको थियो होइन, उहाँले दिलो ज्यानले सहयोग गर्नुभएको थियो, तर अलिकति डकेन्द्र सिंह थेगिमले बेमानी गरौँ बैगुनी रहेछ भनेर उहाँले भनिराख्नु भएको छ तपाईँलाई, र उहाँको समर्थकले पनि त्यसै भनिरहनु भएको छ।
हो, पक्का पक्का। त्यो चाहिँ त्यसको आन्तरिक कुराहरू धेरैले नबुझेर पनि हो।
तपाईँले गुण बिर्सिए के हो त? के हो ल स्पष्ट गरिदिनुहोस् न त, के हो वास्तवमा?
एउटा कुरा।
तपाईँलाई आह्वान पनि गरेको थियो हर्क साम्पाङले, दाई तपाईँलाई स्वागत छ भनेर स्ट्याटस पनि लेख्नु भएको थियो।
अर्को कुरा यहाँ सुन्नुहोस्, अर्को कुरा के हो भने हर्क साम्पाङजी न हर्क साम्पाङजीले मेरो पार्टीमा आउनुपर्छ भनेर पहिला सम्झौता भएको थियो, न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, न जसपा नेपाल जसपा र धेरै पार्टी जनमुक्ति पार्टीहरू थिए नि त। उहाँहरूसँग त हामीले त फागुन 17 2079 जुन दिन चाहिँ बडो गुन्डागर्दी शैलीमा प्रदेश नम्बर 1 को सरकारले कोशी नाम घोषणा गर्यो, त्यहाँदेखि हामी निरन्तर पहिचानको मुद्दामा आन्दोलन गरिराखेको अवस्था हो। अनि पछि चुनाव इलाममा अब हाम्रो के अरे सुभाष नेम्बाङजीको मृत्यु भइसकेपछि उपचुनाव भयो। उपचुनावको विषयमा धेरै हामीले छलफल गऱ्यौँ। अब यो चुनावलाई हामीले अङ्गीकार गर्ने कि नगर्ने कि सहभागी हुने कि न यसको चाहिँ विरुद्धमा जाने कि भन्ने धेरै छलफल पछाडि होइन, हामीले चुनावलाई त मान्नुपर्छ, किनभने यो क्षेत्रको चुनावमा जसरी भए पनि राज्य सत्ताले गराएरै छोड्छ, त्यसमा हामीले हार्नु पर्यो भने हाम्रो सिङ्गो आन्दोलन हार्छ। त्यसले गर्दाखेरि हामी चुनावमा सहभागी हाम्रो हुने पक्का भयो। त्यसपछि उम्मेदवार कसलाई दिने भन्ने कुरा भयो। उम्मेदवारको कुरामा चाहिँ नि त्यही क्षेत्रको मान्छे नभए अरू ठाउँबाट अरू चाहिँ त्यहाँ उम्मेदवार उभ्याइयो भने त्यो चाहिँ एउटा आयातित उम्मेदवार जस्तो हुन्छ भन्ने कुरा भएपछि त्यहाँ चाहिँ त्यो क्षेत्रबाट अनि सुभाषजीलाई त्यहाँबाट पठाउने पहिला पहिला हामीले चुनाव दिएर जिताउने पनि हामी नै थियौँ। त्यसले गर्दाखेरि म र प्रेम येक्तेनजी, यो किराँत याक्थुङ चुम्लुङको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ त प्रोफेसर पनि हो। अब जागिर भर्खर भर्खरै अब सुरुवात गरेकोले डकेन्द्र दाई अब फुर्सद पनि हुनुहुन्छ, तपाईँले चाहिँ यहाँ गर्नुपर्छ भनेर उहाँले पटक पटक अनुरोध गरेपछि म चुनावमा होमिएको। र चुनावमा होमिसके पछाडि चाहिँ धेरै हामी अगाडि बढिसके पछाडि मैले हर्कजीलाई पछिल्लो समयमा उहाँलाई गुहार मागेको पक्का हो, उहाँले गर्नुभएको हो।
उहाँले पनि गर्नुभएको
तर उहाँको मात्रै योगदान होइन, सबैको योगदान छ।
सबैको छ, संयुक्त छ, तर विशेष हर्क साम्पाङको रोल त्यहाँ छ स्वतन्त्र हिसाबले, र उहाँको एउटा आकर्षणले, उहाँप्रतिको एउटा विश्वासले पनि तपाईँको मत राम्रै आएको नि त।
तर अनि होइन, आकर्षण त किन नहुने, हो उहाँ एउटा स्वतन्त्र उम्मेदवार धरान उपमा त मेरो होइन त मैले कहिले भनेको छु र?
त्यो हो कि होइन त? उहाँलाई जुन हर्क होइन त्यो होइन, उहाँले बैगुनी भनिराख्नु भएको छ तपाईँलाई क्या, बैगुनी उहाँको समर्थक लगायत उहाँले पनि भन्नुभएको छ, तपाईँ बैगुनी चाहिँ हो कि होइन त्यो कुरा चाहिँ?
उहाँले मैले बैगुनी कसरी किन भन्ने, मलाई उहाँको पार्टीमा चाहिँ मैले जानै पर्छ भन्ने के त? मलाई जसपाले पनि बोलाएको थियो, जनमुक्ति पार्टीले पनि हामी कहाँ आउनुहोस् भन्नुभयो, कुमारजीले पनि, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि भन्नुभएको थियो। तर मैले जान चाहेको चाहिँ हर्कसँगै सहकार चाहिँ गर्न खोजेको।
चाहनुभयो त्यो कहाँनिर तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ भयो ल भनिदिनुहोस् त। जस तपाईँ पनि सकारात्मक हुनुहुन्थ्यो, उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो।
त्यही त म पटक पटक मैले त अघि साथीहरूलाई भाइहरूलाई अघि देखाएँ पनि, उहाँलाई चाहिँ इलामको कार्यक्रममा सबै कुराहरू चाहिँ नै उहाँलाई सम्मान गरेर मेरो समूहले नै त्यहाँ सम्मान गरेर एउटा पार्टी निर्माण गरौँ भनेर उहाँलाई मैले प्रस्ताव राखेको।
यो कारणले तपाईँले प्रस्तावै गर्नुभएको त्यो कुरालाई उहाँले
जो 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 संयुक्त पहिचानवादी मोर्चाका घटक नै गएर हामीले गरे आउनु त होइन, तर कमसेकम उहाँले रेस्पोन्स दिनु भएन, रेस्पोन्स गर्नु भएन।
उहाँले त्यसको रेस्पोन्स गर्नु भएन। यही कारणले गर्दाखेरि तपाईँ हर्क साम्पाङको पार्टीमा अथवा सम्बद्ध हुन सक्नु भएन, प्रवेश।
अर्को कुरा के पनि हो भने उहाँसँग कम्युनिकेसन ग्याप भइसकेपछि म राजनीतिमा होमिसकेपछि एउटा राजनीतिक पार्टीमा निर्माण गर्नुपर्छ भने त हामी पूर्वदेखि तयारी नै थियौँ नि त।
पहिलाबाटै मनस्थिति थियो,
पहिले नै मनस्थिति थियो हाम्रो चाहिँ पटक पटक संयुक्त पहिचानवादी मोर्चा र अरू पार्टीहरूसँग चाहिँ अब कुरा भइराखेको थियो होइन। र त्यो जतिखेर उहाँले बोलाउनु भयो त्यो धेरै पछाडि बोलाउनु भयो, ढिलो बितिसकेपछि बोलाउनु भयो नि।
ढिलो बितिसकेपछि।
त्यो तर पनि उहाँको धेरै कुराहरू सेयर गरिरहन्थे, तर पनि थियो
मनमा सम्मान थियो, तर उहाँले अलिकति व्यवस्था गरेको, यहाँलाई इग्नोर गरेको जस्तो यहाँलाई पनि भान भयो।
अब इग्नोर गरे हो, अब त्यो के गरे हो अब उहाँले नै जान्नुहुन्छ।
त्यस्तो
तर अब यो कुरा चाहिँ अब मलाई कस्तो लाग्छ भने धेरैले चाहिँ हर्क साङपाङकै पार्टीमा जानु पर्थ्यो भन्ने कुरा छ।
त्यो अडियन्सहरूको छ, त्यो दर्शकहरूको, जनताहरूको त्यो चाहिँ
त्यो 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 चाहिँ अब होला, उनीहरूले चाहिँ नि त्यसरी गएको भए अलि राम्रो हुन्थ्यो होला भन्ने हो। त्यो अब त्यो उनीहरूको सदिच्छालाई पनि सम्मान, अपेक्षालाई सम्मान पनि गर्नुपर्छ।
अपेक्षा हो,
तर ती यावत त्यो धेरै कुराहरूले गर्दाखेरि हामी जोडिन सकेनौँ, जोडिन सकिएन होइन।
त्यो भावना हो। यस्तो यस्तो यावत कारणले गर्दाखेरि तपाईँ हर्क साम सकेन
तर पनि मेरो अझै पनि के छ भनेदेखि अब अहिले अब कति सयौँ पार्टीहरू नयाँ दर्ता भएका छन्।
भएको छैन।
ती दर्ता भएका मध्येमा एकदमै राम्रा मान्छे भनेर मेरो चाहिँ दृष्टिमा परेका यी नै दुईजना हुन्। उज्यालो पार्टी नेपाल जसको नेतृत्व गरेका छ, श्रम संस्कृतिको चाहिँ अब नेतृत्व गरेका छन्, यिनीहरूले चाहिँ जोडिनुपर्छ।
ल तपाईँ एउटा कुरा भनिदिनुहोस्, आज कुलमान
यिनीहरूले एकले अर्कालाई खुट्टा तानातान गर्ने, गाली गलौज गर्ने अनि आफू आफू लड्ने हो भने उही पहिलाकै पुरानो पार्टीहरू चाहिँ ले हालीमुहाली गर्छन्, त्यही हुन्छ।
गर्नु हुँदैन, भाइ फुटे गवार लुटे हुन्छ।
त्यसले गर्दाखेरि।
तपाईँ कुलमानजीको पार्टीमा अर्थात् उज्यालो नेपालमा आउनुको एउटा कारण चाहिँ भनिदिन सक्नु?